अझ क्लियर हुनुपर्छ भने फेरि तपाईँको परिवारबाट दिने डाटा कस्तो कस्तो सङ्गत गरिरहेका थिइन्, कस्तो कस्तो मान्छे
हजुर चाहिँ मेयर साहब है, नमस्ते मेयर साहब।
मेयर साहब उहाँ।
तपाईँ कुन मिडिया हो?
हामी बुल टिभीबाट हो। एकदम खुसी लाग्यो हजुर पर्सनल्ली यसरी आएर यो घटनामा हुन्छ नि, यो घटनाको बारेमा जे जस्तो भए पनि यसरी बुझ्छु, म सहयोग गरिराखेको छु भनेर यो आइदिनु एकदमै ठुलो कुरा लाग्यो मलाई चाहिँ होइन। त्यही भएको भएर हजुरसँग मलाई अलिकति जोडिन मन लाग्यो। उहाँको आँसु हामीले देखिरहेको छौँ, उहाँलाई परेको पीडा होइन।
नरुनु, हाम्रो तर्फबाट पनि कसले लिँदैन त्यो के हुँदैन
प्लिज प्लिज जस यो घटनामा जोसुकै दोषी भए पनि तपाईँहरूले चाहिँ यसलाई छोड्नुहुन्न होइन, यो
होइन। यो वास्तवमा यो घटना मात्र होइन, मुलुकमा घटेका जति पनि घटनाहरू छन् यस्तो घटनामा दोषी जोसुकै होस् त छोड्नु नहुने मान्यता हो।
होइन। तर अहिलेसम्म हेर्नुहोस् न, अस्ति भर्खरै पनि त्यहाँ सुजिताको केस भयो होइन, भर्खरै त्यो छ, अहिलेसम्म चाहिँ भेटिएको छैन नि त मान्छे।
हजुर
यसले गर्दा फेरि भोलि त्यहाँ अर्को अपराधी घटना होला केही।
होइन, तपाईँले मैले भन्नु खोजेको के भने निर्मला पन्तको आजसम्म जो अपराधी पत्ता लागेको छैन, म पनि एउटा तहको सरकार प्रमुख हो।
हजुर हजुर
यस अर्थले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार दायित्व बराबर हो। यस अर्थमा यस्ता जघन्य प्रकृति जुन घटनाहरू घट्छन् यसबाट उन्मुक्ति कसरी पाउनु हुन राज्यले यसमा सक्दो प्रयत्नका साथ अगाडि बढ्नुपर्छ र त्यसको पत्ता लगाएर कारबाही धारा लानुपर्छ नि।
हजुर। यो चितवनमा मात्रै यति धेरै घटनाहरू, क्राइमहरू बढिरहेको छ क्या एकपछि अर्को। यसमा किन यो नियम कानुनले राम्रोसँग कारबाही गर्न नसकेको अथवा काहीँ केही कमी कमजोरी भएर किन मेयर साहब यो भएको चाहिँ किन?
यो नियम कानुनको कुराहरू दायरा भन्दा पनि कतिपय सन्दर्भमा वास्तव चेतनाको कमी कमजोरी पनि रह्यो।
हजुर हजुर
अनि यो जुन टिनेजको नानी बाबुहरूको प्रक्रिया छ, यो टिनेजलाई राम्रोसँग परिवारदेखि सबै साथी सङ्गतिको बिचमा त्यसलाई बिहे राम्रोसँग गर्नु एउटा परिवारको पनि दायित्व र विशेष गरी यस्ता प्रकृतिका घटनाहरू रोकथाम गर्ने दायित्व मलाई लाग्छ।
हजुर हजुर
सामाजिक सङ्घ संस्था, तपाईँ जस्ता मिडियाकर्मीहरू, हामी जनप्रतिनिधि सबैको दायित्व पनि मलाई महसुस गर्दछु।
हजुर हजुर। ठिक छ। अब जस्तो गल्तीको कुरा त आइहाल्यो होइन, टिनेजको कुरा जस्तो उहाँहरूले ट्रस्ट गर्नुभयो होला होइन, बिहाभन्दा अगाडि उहाँहरू रिलेसनमा भएको कुरा थाहा थियो। अब त्यो कुराहरू आफ्नो ठाउँमा भयो, त्यो गल्तीको कुराहरू भयो तपाईँले भने जस्तै होइन, त्यो कुरालाई सुधार्नुपर्छ। सबैजनाले यो भिडियो हेरेर अलिक सचेत पनि हुनुपर्छ, हामी कस्तो मान्छेलाई ट्रस्ट गर्दैछौँ भनेर पनि। तर जस्तो जुन घटना घटिसकेको हुन्छ नि, जस्तो अब सुजिताकै केसमा हेर्ने हो भनेदेखि त्यहाँ हिजो त्यत्रो धेरै हङ्गामा भयो, कुटाकुट भयो, हानाहान भयो, तर पनि दोषीलाई अहिलेसम्म पक्रिन सकेका छैन, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सकेका छैन। यसमा चाहिँ कमजोरी कसको छ?
विशेष त मलाई के लाग्छ भने आखिर त्यो उनी सीता बहिनीको केसमा पनि अहिले मोबाइल पत्ता लगाइसकेको छ।
हजुर हजुर
उनको सम्पर्कको आधारमा जाँदा यदि नेपालको पुलिस प्रशासन गहिरो तरिकाले लागेर सक्षम हुन्छ भने मैले महसुस गरेको छु।
हजुर हजुर हजुर।
र मलाई त्यो लाग्छ त्यो बहिनीको घटनामा प्रकृतिमा पक्कै पनि पुलिस प्रशासन नजिकबाट जानेछ र अहिले मोबाइल पत्ता लगाइसके सबै पत्ता लाग्छ भने म विश्वस्त छु। र यसमा मलाई लाग्छ पुलिस प्रशासन सक्रियताबाट लाग्नुपर्छ र मैले बुझेसम्म अहिले जानेसम्म चाहिँ प्रशासन लागिरहेको मैले पाएको छु।
भनेपछि चाँडै दोषी चाहिँ पत्ता लाग्छ।
दोषी पत्ता लाग्छ भन्ने विषयमा हामी विश्वस्त रहौँ र दोषी पत्ता लाग्नु दायित्व राज्यको हो, राज्यले दोषी पत्ता लगाएर छोड्नुपर्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्
हेर्नुहोस्, यहाँको बिहान पनि म यस विषयमा गएको थिएँ, बिहान गएर कुराकानी गरिसकेपछि तपाईँहरू कुरो कसरी सोधे भनेदेखि पुलिस प्रशासनले सोधेको विषयमा सबै कुरो ओपन हुनु होला है, फेरि लुकाउनु हुँदैन यस्तो कुरो। पुलिस प्रशासनले खोजेको केही कुरो पनि नलुकाउनु होइन, भन्नुको जे हो त्यही भन्नुहोस् कि त्यसले केही गर्दैन।
जे हो
अहिले जे हो त्यो आइसकेपछि जे हो त्यो एक्ज्याक्ट भएपछि भोलि खोजी गर्नु सजिलो हुन्छ।
जे हो त्यही भनिदिनु पर्यो। हामीले खोजेको जे हो त्यही, अरू केही पनि होइन।
कति नआत्तिनु बस्नु ल है, हुन्छ अहिले लाग्छ भने कति नआत्तिनु, हामी कति नआत्तिनु है, हुन्छ अहिले लाग्ने है।
होइन, हामी तपाईँहरूको साथमा छौँ, यही भन्नको लागि हो होइन, नआत्तिनु होला।
आत्तिएर केही हुने होला होइन, यसको चाहिँ प्रयास गर्नुपर्छ। हामीले चाहिँ घटेका घटनाहरूको
ल हस् त
हुन्छ, हस्, thank you so much.
विषयमा चाहिँ कसरी घटेको थियो भन्ने कुरा जानकारी पहिलादेखिको सबै कुरा थाहा भयो भने पनि खोज्ने निकायलाई नि सहज हुन्छ कि। अनि त्यो केही आधार भयो भने सबैलाई सहज हुन्छ।
ढाकछोप चाहिँ हुनु भएन केही कुरा।
ढाकछोप हुनु भएन, घर परिवारले छर छिमेकले पनि उसको प्रकृति कस्तो थियो भन्ने एउटा आधार चाहिन्छ खोज्नका लागि पनि। ती आधारलाई चाहिँ मुख्य माध्यम बनाएर नै सरकारी निकायले पनि त्यसरी खोजी गर्नुपर्छ कि।
हजुर हुन्छ, हस्, thank you so much, thank you so much sir.
पहिला पर पानी फल्नु।
दर्शकबिन, हामीसँग अहिले बिनाको साथीहरू हुनुहुन्छ दुईजना। हजुरको शुभ नाम?
कृपा कण्डेल।
हजुरको?
विष्णु विश्वकर्मा।
ओके, बिनालाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँहरू?
हामी 11देखि।
11देखि चिन्नुहुन्छ, सँगै पढ्ने क्लासमेट, एउटै बेन्चमा?
हजुर। बेन्चमा चाहिँ फर्स्ट इयरदेखि हो, 11देखि चाहिँ चिनेको।
हजुर, 11देखि चिनेको, जस नजिकबाट चिन्नुहुन्छ होइन बिनाजीलाई?
नजिकबाट।
तपाईँहरू सँगै बस्ने, खाने, हिँड्ने हो होइन?
नजिकै हो।
उहाँले केही कुराहरू त्यस्तो केही कुराहरू सेयर गर्नुहुन्थ्यो तपाईँसँग?
यस्तो रिलेसनमा भएको चाहिँ सेयर गर्नुहुन्थ्यो, अरू चाहिँ यस्तो उसहरू त थाहा थिएन।
के भन्नुहुन्थ्यो रिलेसनमा भएको कुरा चाहिँ के कति सेयर गर्नुहुन्थ्यो?
अब म योसित बोल्छु, यस्तो बोल्छु, अब ऊ चाहिँ विदेश गएको थियो होइन, अनि गएको रहेछ बिचमा चाहिँ उता गएपछि थाहा पाएको उसले पनि, अनि गएको भन्थ्यो, त्यति नै।
ए, त्यति नै हो। यो घटना घट्नुभन्दा अगाडि तपाईँहरूसँग केही सम्पर्क भएको थियो? मतलब केही दिन?
दिउँसो चाहिँ उनीहरूसित भेटेको रहेछ यही घटनाको घटेकै दिन, अरू त केही नै भएको थिएन।
हजुर। के तपाईँसँग भेट्दाखेरि चाहिँ के कुरा भएको थियो?
ऊ चाहिँ बिना चाहिँ हेमालाई भेट्न भनेर आएको थियो। अनि मेरो घर पसेको थियो।
हजुर।
अनि मेरो घरबाट अनि हामी तिनजना भएर हेमासँग गएको।
को को तिनजना?
हेमा उसको बोयफ्रेन्ड प्रवेश, म।
प्रवेश कँडेल अनि बिना अनि त्यस पछाडि तपाईँ होइन?
हजुर हजुर। अनि
कति बजेको थियो त्यति बेला दिउँसोको लगभग?
या 4 बजे थियो होला सायद।
4 बजे। जस यहाँबाट निस्किने बित्तिकै तपाईँ कहाँ पुग्नु भएको छ क्यारे, त्यसो भए हो?
हजुर।
अह।
अनि त्यसपछि उहाँ अनि हामी फेरि अनि उसले काम गर्छ गार्मेन्टमा, अनि गार्मेन्टमा गयौँ।
उहुँ।
गार्मेन्टमा गएपछि एकैछिन गफ गरेपछि उसको चाहिँ उता सामान देखाउन पर्ने भएर ऊ चाहिँ गयो। अनि हामी कुरेर बसेको थियौँ। अनि उसले बिनाले चाहिँ प्रवेशको मोबाइल यसरी यत्तिकै चेक गर्दाखेरि त्यो केटीसँग पहिला बोले रहेछ, थाहा थिएन।
उम्। उहुँ।
अनि उसले नबोल भनेर भने रहेछ बिनाले चाहिँ।
उम्।
अनि नबोल भनेपछि नि किन बोलेको हो त भनेर बिनाले प्रवेशलाई भने।
उम्।
अनि त्यसपछि त्यसले अनि मैले त्यसलाई सम्झाउनलाई हो भनेर भनेको थियो।
उम्।
अनि तैँले नबोल भनेपछि नि किन बोलिस् त, बोलेको भए मलाई भन्न पर्थ्यो, म योसँग बोलेँ भनेर भन्यो।
उम्। उम्।
अनि प्रवेशले अब हिजो बोलेको म भन्छु भनेको थिएँ, अब आज आइहालेँ नि भनेर भन्यो।
उम्।
अनि बिनालाई उसलाई चाहिँ शङ्का लागेको रहेछ एकदम उसँग अफेयर छ कि भनेर।
उम्। उम्, उम्।
ऊ रिसाएर हिँड्यो। हिँडेपछि अनि मैले बिनालाई एक्लै जान लागेको थिएँ, अब झगडा भएको बेलामा म दाइलाई पुऱ्याइदिन भनौँ कि उसँगै जा, एक्लै किन हिँड्छस् भनेर भनेको।
उम्।
अनि ल त म जान्छु भनेर उसँग स्कुटीमा बसेँ। अनि बसेपछि अनि उसले ल म उसलाई घर पुऱ्याइदिन्छु, म चाहिँ घर जान्छु भनेर उनीहरू निस्के।
उम्।
अनि मैले एकछिनपछि फेरि कल गरेँ, अब झगडा गरेर निस्केका अनि घर पुग्न क्यारिस् भनेर
उम्। हो, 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 हो। उम्।
फोन गरेको। अनि फोन गरेपछि म घर पुगेँ भने। अनि एक्कासी बेलुका खानासाना खाएर अनि भाँडा माझ्दै थिएँ म। अनि हेमाले अनि मलाई म्यासेज गरेर अनि भने, मलाई थाहा भएको चाहिँ त्यति नै हो, त्यति नै हो।
प्लिज आफूलाई कन्ट्रोल गर्नुहोस्।
त्यसपछि अरू चाहिँ
प्लिज, प्लिज, प्लिज आफूलाई कन्ट्रोल गर्नुहोस् त, प्लिज।
अनि सरी।
प्लिज कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस् त। भनेपछि त्यहाँबाट निस्किँदाखेरि नै के अरे बिनाजी चाहिँ रिसाएर निस्किनु भएको थियो होइन?
हजुर।
त्यो बेला एक्लै हिँडेको भए सायद बरु घरै आइपुग्नु हुन्थ्यो होला नि त होइन? यसो अहिले सोच्दाखेरि चाहिँ।
घर पनि ऊ दुईजना आएको घर आएर अनि बिनाले आधा घन्टामा आइहाल्छु भनेर निस्केको घरबाट।
त्यहाँबाट आएपछि चाहिँ घरबाट निस्केको, तपाईँकोबाट आइसकिसकेपछि चाहिँ घरबाट निस्किया हो यहाँबाट?
हजुर।
ए ओके, घरबाट निस्किनुभन्दा अगाडि चाहिँ तपाईँकोमा त्यस्तो कुरा भएको थियो।
हजुर, अनि आधा घन्टामा आइहाल्छु भनेर यहाँबाट निस्केको रहेछ। अनि बेलुका मलाई हेमाले फोन गरेर भन्यो, उसलाई चाहिँ परवेशले भने रहेछ तिम्रो घरतिर आएर भनेर सोधे रहेछ।
उम्। उम्। उम्।
अनि
कति बजेतिर बेलुका?
बेलुका टाइम एक्ज्याक्ट याद गरिनँ, जे होस् हामी खानासाना खाएर म
उम्। उम्।
10-11 भन्दा
भाँडा माझेर बसेको थिएँ।
रातिको कुरा।
हजुर।
उम्। अनि?
अनि त्यति नै हो हामीलाई थाहा भएको त। अब त्यो केटा अरूसँग बोल्छ भन्ने हामीलाई पनि थाहा थिएन।
उम्।
अनि एकचोटि बिनाले गाली गरिसकेको रहेछ उसँग बोल्छ भनेर।
उम्। पहिला नै थाहा पाएर पनि होइन?
हजुर, हल्का शङ्का गरेर नबोल भनेर।
उम्। उम्।
अनि त्यो पनि हामीलाई थाहा थिएन।
उम्।
अनि त्यतिबाटै कहाँ हरायो त्यो, अरू चाहिँ हामीलाई खासै केही थाहा छैन।
त्यो बिनाजी जस्तो रिसाउनु भयो नि, जस्तो अब आफ्नो बोयफ्रेन्ड अरूसँग बोलेको देख्दाखेरि त जसलाई पनि रिस उठ्छ होइन?
हजुर।
त्यो ठाउँमा हामीले राखेर हेऱ्यौँ भने पनि हामीलाई पनि त्यही पीडा हुन्थ्यो होला सायद। उहाँले त्यो रियाक्सन गर्नु डिफ्रेन्ट कुरा भएन। उहाँ रिसाइसकेपछि उहाँको बोयफ्रेन्डले चाहिँ कस्तो ट्रिट गरिराख्नु भएको थियो त्यो बेला चाहिँ? मतलब उहाँलाई फकाउने अथवा केही एक्सक्युज माग्ने अथवा केही?
ऊ फकाउने, ऊ एक्कासी रिसाएर किन बोलिस् भनेर त्यो रिसाएर ऊ हिँड्न थाली।
उम्।
उसले रोक रोक भनिरहेको थियो, ऊ सुइसी अगाडि आयो, उसले स्कुटर लिएर अनि ऊ पछि पछि आयो।
उम्।
बिना चाहिँ अनि सिधै अघि अघि हिँडिरहेको थिएँ।
उम्।
अनि बिना एक्लै जान्छु भनिरहेको थिएँ। अनि मैले चाहिँ अनि एक्लै नजा, बरु उहीसँग जा स्कुटीमा बसेर भनेर।
उम्। उम्।
अनि ऊ स्कुटीमा बसी अनि घर आयो कि हो।
उहुँ।
अनि घर आएर एकछिनपछि मैले कल गरेँ। अनि
म घर आइपुगेँ, म तँलाई एकछिनपछि फोन गर्छु भनेर भन्थेँ।
तपाईँहरू सँगै हिँड्ने साथी होइन, अब एउटा त्यत्रो पढिसकेको मान्छे, अब हुन्छ नि, अब आफ्नो खुट्टामा उभिएर केही गर्ने बेलाको मान्छे हुनसक्छ, उहाँहरूको बिहेको प्लान पनि थियो होला होइन।
हजुर।
सो त्यो बेलाको मान्छे एकाएक यसरी गायब भइराखेको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, यसमा चाहिँ के होला जस्तो लाग्छ?
अब हामीलाई पनि थाहा छैन, अब हामी पनि उहाँ त हामी पनि गएको होइन। अब हामीले त अब प्रवेशले उसले जे भन्यो हामी चाहिँ त्यही भरमा त्यसरी नै खोजिरहौँ होइन। अब सरी, अब उसले भन्यो, अब उहाँ गयो, अब बिचमा उनीहरू आएका पनि हुन् रे थोरै फर्केर गौरीगञ्जमा, अब बाटोमा पनि देखेको थिए रे मान्छेहरूले, अब त्यहाँ झगडा गर्दै आएको थियौँ भनेर। अब 24 कोटीमै हामीलाई थाहा भएन कि कसरी हरायो भन्ने कुरा। अब त्यहाँको क्यामेरा पनि बिग्रेको रहेछ होइन।
सिसी क्यामेरा पनि बिग्रिया रहेछ।
हजुर, अब त्यहीँनिर थाहा नभएपछि अब ऊ एक्लै हिँड्ने कि अब उस केटाले नै कतै अब उसले यस्तो मेरो राज थाहा पायो भनेर कतै अब उसलाई नै कतै राख्यो कि त्यो हामीलाई त्यही बिचमा कन्फ्युज भइरह, केही क्लु नै पाइए छैन कि हामीले।
अहिले अब विभिन्न स्थानमा होइन, के अरे अब अपहरणपछि हत्या भइराखेको छ, कसैको रेपपछि हत्या भइराखेको छ, चितवनमै पनि यस्तो घटनाहरू कति धेरै घटिरहेको छ लकडाउनकै बेलामा पनि होइन। सो यो अहिलेको यो सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा के आउँछ, के साँच्चीकै हाम्रो साथी अहिलेसम्म सुरक्षितै होलान् जस्तो लाग्छ कि होइन, बा केही अपराधै भइसक्यो कि जस्तो लाग्छ कि के लाग्छ भन्नु त?
अब त्यो भन्नै सके छैन। अब के भयो, अब घटना पनि त्यस्तो घटिरह होइन, सोच्न त जताततै सोच्न पुगेछ क्या, सायद केही घटना पो भयो कि होइन, कि केटैले कता राख्यो कि, अब नहुने भन्ने पनि छैन। अस्ति भर्खर त्यस्तो सुजिताको सुन्यो, के हो के हो अब थाहा अब
ओहो, जस तपाईँहरू दुखी हुनुहुन्छ होइन?
धेरै नै।
हुन्छ, हस्, thank you so much, तपाईँहरूको जानकारीको लागि धेरै धेरै धन्यवाद है। हस्, thank you so much.